आन्तरिक कारणले पनि सुरक्षा संवेदनशीलतामाथि प्रश्नहरू उठ्छन्, विभिन्न घटना परिघटनाहरू घट्छ। तर बाह्य कारणले पनि राष्ट्रिय सुरक्षामा चुनौतीहरू आउँछ। सरकारको हाम्रो प्रयत्न सबै नेपाली जनताको जीवधनको रक्षा गर्न सकियोस्, राज्यको पहिलो प्राथमिकता हो, सरकारको पहिलो प्राथमिकता हो। संसारमा राज्य प्रणालीको, सरकारको, राष्ट्रको निर्माण नै जनताको जीवनको रक्षाका लागि हो। जनताको जीवधनको रक्षा गर्नु राज्यको पहिलो दायित्व हो। र त्यसका साथसाथै हामी जुन खालको अवस्था र अवस्थितिमा छौँ, नेपालभित्र हाम्रा कुनै पनि मित्र राष्ट्रको खिलाफमा कुनै पनि अर्को शक्तिले अवाञ्छनीय गतिविधि नगरोस्, त्यसमा पनि हाम्रो प्रतिबद्धता छ, सतर्कता पनि रहेको छ। नेपालको भूमिलाई हामीले नेपाल विरुद्धमा प्रयोग गर्न दिँदैनौँ। नेपालको भूमिलाई हामीले कुनै पनि मित्र राष्ट्रको खिलाफमा पनि प्रयोग गर्न दिँदैनौँ। यो हाम्रो परम्परागत सुरक्षाको जवाफदेहिता र जिम्मेवारी हो। सरकारहरू बदलिरहन्छन्, नेतृत्व आइरहन्छ, तर हाम्रो सुरक्षाको जुन दायित्व छ, प्रतिबद्धता छ, त्यो सदैव हामीले यसलाई अवलम्बन गरिरहेका छौँ। त्यस क्रममा लामो समयदेखि नेपाल प्रहरीले साधन र स्रोतको सीमितताका बावजुद पनि त्यो खालको दृढता देखाइरहेकै छ। त्यसका बावजुद प्राकृतिक विपदको बेलामा, अन्य विभिन्न घटनाहरूमा पनि त्यसको व्यवस्थापन गर्नु, आम नागरिकको उद्धार गर्नु, जीवन रक्षा गर्नु पनि राज्यको दायित्व हो र त्यो दायित्वमा नेपालको सुरक्षा निकायहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकै छ। र समितिमा पनि मान्य सदस्यहरूले बडो सूक्ष्म ढङ्गले सुरक्षा संवेदनशीलताको बारेमा केलाउनु भएको छ, त्यसको म प्रशंसा गर्न चाहन्छु। र नेपालको सामाजिक बनोटमा पनि परिवर्तन आएको छ, बस्ती विकासमा पनि धेरै ठुलो परिवर्तन आएको छ, ठुल्ठुला बिल्डिङहरू बनेका छन्। अब साना घरहरू हुँदाखेरि आगो लाग्यो भने दमकलले निभाउन सक्थ्यो, अब ठुल्ठुला 15 तला 20 तलाको घरहरूमा आगो लाग्यो भने कसरी आगो निभाउने? त्यसको लागि खालि दमकलले मात्रै होइन कि हवाई दमकल समेत पनि चाहिने अवस्था भइसक्यो। त्यस कारणले बस्तीको चाहिँ नि हाम्रो मेट्रोपोलिटिसन भइसकेको छ र त्यस कारणले मेट्रो पुलिसको पनि परिकल्पना गरिएको छ, मेट्रोपोलिटन पुलिसको पनि। त्यसमा मान्यजीहरूले समितिमा पनि उठाउनु भएको कुराको म सम्मान गर्न चाहन्छु र यहाँ उठाउनु भएको पनि। यसको लागि छलफल गर्दै जाउँ र अभ्यासमा पनि ल्याउँ। अन्य मुलुकमा यसलाई कसरी व्यवस्थापन गरिएको छ, यसलाई कसरी भरपर्दो गराउन सकिन्छ, त्यसलाई रूपान्तरण गर्न सकिन्छ। रूपान्तरण हुँदै जाने नै हो, यथास्थितिमा केही पनि रहन सक्दैन। त्यसको लागि अझै मेट्रो पुलिसलाई सुरक्षाको व्यवस्थापन, अनुसन्धान, त्यसपछि कारवाही प्रक्रियाको थालनीका थुप्रै अधिकारहरू दिइएको छ। तर अहिलेसम्म नेपालमा सेमी जुडिसियरी अधिकार चाहिँ नि पुलिसलाई दिएको छैन।